अलि बढी चर्चा चलिराखेको माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीचको छलफल बैठक, सहकार्य र पार्टी एकताको कुरा र समाजवादी मोर्चा जुन छ त्यो फेरि विघटनको कुरा चलिराखेको छ। भाइ, हामीले सुनेको चाहिँ भइराखेको चाहिँ के छ छोटकरीमा सुन्नु।
हामी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायत चार दलहरू समाजवादी मोर्चामा आबद्ध छौँ अलिक समय पहिलेदेखि। यो मोर्चाको एउटा निश्चित उद्देश्य छ। खास गरी समाजवादको लक्ष्य लिएका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरूका बीचमा समाजवादका विषयमा बहस, छलफल, अन्तर्क्रिया गर्ने, जनतालाई समाजवादका सम्बन्धमा चाहिँ सुसूचित गर्ने, प्रशिक्षित गर्ने र समाजवाद निर्माणको लागि, समाजवादको तयारीको लागि यति बेला गर्न सकिने चाहिँ कामहरू कसरी गर्ने भन्ने सन्दर्भमा पनि छलफल गरेर निष्कर्ष निकाल्ने र समाजवाद निर्माणको दिशामा चाहिँ अगाडि बढ्ने, संयुक्त रूपमा जोइन्टली चाहिँ त्यस्ता चाहिँ एक्टिभिटीहरू गर्ने, त्यस्ता प्रोग्रामहरू गर्ने र अगाडि बढ्ने खालको मुख्य उद्देश्य लिएर हामीले समाजवादी मोर्चा गठन गरेका हौँ।
यो गठन भइसकेपछि अहिले चाहिँ विघटनको सङ्घारमा पुग्यो भन्ने सुनिन्छ नि, त्यो के कारणले?
यो चाहिँ अलि बढी प्रोपागान्डा पनि गरियो। वास्तवमा चाहिँ भन्न खोजेको केही नेताहरूले के हो भने समाजवादी मोर्चालाई चाहिँ प्रभावकारी नबनाउने हो भने, यसको जुन निर्धारित उद्देश्य छ, लक्ष्य छ, त्यसअनुसार अगाडि नबढाउने हो भने यो चाहिँ यसरी नै चलाउन सकिँदैन। यो विघटन गर्नु र चलाउनुको के अर्थ हुन्छ? त्यसकारण चाहिँ प्रभावकारी बनाऊ, अझै सशक्त बनाऊ, क्रियाशील बनाऊ र यसका उद्देश्य अनुसार जनताको बिचमा यसका गतिविधिहरूलाई अझै घनीभूत रूपमा चाहिँ अगाडि बढाउँ भन्ने आशयले त्यसो गरिएको। त्यसकारण चाहिँ
यो प्रस्ताव आएको भनेको सबै दल यदि चलाउने भए राम्रोसँग चलाउँ, होइन भने यसलाई बन्द गरौँ भन्ने सबै दलको साझा विचार हो कि अथवा अमुक कुनै दलबाट मात्रै आएको?
त्यसमा केही साथीहरूले बैठकमा, यो बैठकमा उठेका कतिपय सन्दर्भहरू हुन्, त्यसै अनुसार अस्ति भर्खरै मोर्चाको चाहिँ बैठक पनि बसेको छ। मोर्चाको
हजुर,
सचिवालयको बैठक, हाम्रा चाहिँ शीर्ष नेताहरूसहित सचिवालयको बैठक बसेको थियो र त्यो बैठकमा यस विषयमा हामीले समीक्षा पनि गऱ्यौँ, विगतका कामको समीक्षा गरौँ। अब केही निश्चित कार्यक्रमहरू गर्ने, ती कार्यक्रमहरू चाहिँ सकिएपछि मोर्चा पनि निदाउने त हुन भएन। यद्यपि मोर्चाको नेतृत्वमा भएका कतिपय कार्यक्रम निकै प्रभावकारी पनि भए, सशक्त पनि भए। चैत्र 15 गते जो चाहिँ गणतन्त्रको पक्षमा, निरङ्कुशताको विरुद्धमा, प्रतिगमनको विरुद्धमा जुन एउटा चाहिँ राजधानी केन्द्रित कार्यक्रम भयो, लाखौँ जनता उत्रिने स्थिति बन्यो। यस्ता कतिपय सशक्त कार्यक्रम जस्तो पुष्पलाल स्मृति दिवसको दिन पनि हामीले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, गोष्ठी गऱ्यौँ, त्यो पनि बडा भव्य भयो। त्यसले यस्ता कार्यक्रमहरू त राम्रा भएका छन्। यसका संरचनाहरू पनि केन्द्र, प्रदेश, जिल्ला, कतिपय ठाउँमा स्थानीय तहसम्म पनि संरचनाहरू बनेका छन्। तर तिनीहरूलाई चाहिँ संरचना बनाउने छोड्ने होइन, यसलाई चाहिँ क्रियाशील बनाऊ, सक्रिय बनाऊ भनेर अस्तिको बैठकमा चाहिँ समीक्षा भयो, केही निष्कर्षहरू निकालिएर त्यसमा
त्यसमा चाहिँ संयोजक विप्लवबाट अलि बढी जोडबल भयो भन्ने सुनिएको छ।
त्यही त मैले बैठकमा छलफल भयो विभिन्न कोणबाट र हामीले एउटा निष्कर्ष त्यो बैठकबाट के निकाल्यौँ त भन्दाखेरि अब यो मोर्चाको गतिविधिलाई प्रभावकारी ढङ्गले जनताको बिचमा सशक्त ढङ्गले लैजानुपर्छ र बर्खापछि भदौको अन्तिमतिर चाहिँ हामीले केही जनताका मुद्दाहरू जो महँगीको सवाल छ, भ्रष्टाचारका कुरा छन्, कुशासनका विरुद्धमा बोल्नुपर्ने छ, त्यसैले सुशासन र रोजगारीका लागि अथवा चाहिँ महँगी नियन्त्रणका लागि जनतामाथि भएको अत्याचारका विरुद्धमा हामी चाहिँ एउटा सशक्त आन्दोलनको कार्यक्रम अगाडि बढाउँ भनेर चाहिँ निर्णय पनि भएको छ।
भनेको भदौमा चाहिँ भव्य कार्यक्रम हुन्छ, अहिले विघटन नहुने भयो।
भदौदेखि चाहिँ हामीले चाहिँ सशक्त होइन, भदौसम्म चाहिँ हामीले आन्तरिक कार्यक्रमहरू गर्छौँ, तयारीका कार्यक्रमहरू गर्छौँ, बैठकहरू गर्छौँ, आन्तरिक तयारी गर्छौँ र भदौ अलिकति बर्खा कम भयो भने भदौको चाहिँ अन्तिम सातादेखि चाहिँ हामीले आन्दोलनका कार्यक्रमहरू पनि गर्छौँ।
जस्तो अब यो अहिले लगाइएको आरोप चाहिँ के भने यो मोर्चालाई मोर्चाको औचित्य अथवा यसको उद्देश्यतर्फ भन्दा पनि राजनीतिक दलहरूले आफ्नो आफ्नो लोकप्रियताको लागि मोर्चालाई अगाडि सारे यसरी भनौँ न बजाउन थालियो भन्ने कुरा त्यो सत्य हो कि होइन?
त्यस्तो होइन, कतिपयबाट त्यस्ता टिप्पणीहरू पनि आउने गरेका छन्।
तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्ता कुरामा सजग पनि हुनुपर्छ। कुनै एउटा निश्चित दलले चाहिँ यसबाट फाइदा लिन्छ कि भन्ने किसिमका चाहिँ प्रश्नहरू पनि उठेका छन्। त्यस्ता कुराहरू चाहिँ बैठकमा समीक्षा गर्ने, छलफल गर्ने र कमी कमजोरी कहीँ भयो भने त्यसलाई चाहिँ सच्याउँदै अगाडि बढ्ने खालको कमिटमेन्ट पनि भएको छ। र अब अर्को कुरा के बुझ्नुपर्छ भने यो मोर्चा त मोर्चा नै हो नि, फ्रन्ट हो, त्यसैले यो पार्टी होइन। अब एउटा राजनीतिक दल जस्तो, पार्टी जस्तो रेगुलर उसका चाहिँ बैठकहरू, भेलाहरू, अधिवेशनहरू होइन, नियमित रूपमा चाहिँ काम गर्ने खालको चाहिँ पार्टीगत संरचना नभएकोले अब यो एउटा लुज फोरम पनि भयो होइन, लुज फोरम पनि हो, त्यसको चाहिँ सीमा त्यही हो नि त।
ढिला सुस्ती भएको हुनसक्छ भन्ने यहाँहरू तर्क।
त्यसलाई त्यस ढङ्गले पनि हेर्नुपर्छ। राजनीतिक दलको रूपमा, पार्टीको रूपमा नहेरेर समाजवादी विचार बोकेका, समाजवादको लक्ष्य भएका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरूको चाहिँ एउटा चाहिँ अब साझा मुद्दाहरूमा, साझा सवालहरूमा, समाजवाद लगायतका साझा सवालहरूमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने उद्देश्य हो। त्यही अनुसार चाहिँ यो मोर्चालाई बुझ्नुपर्छ।
मोर्चाबाट नेत्रविक्रम चन्द विप्लव र उपेन्द्र यादव पनि उहाँको पार्टी पनि सहभागी भयो। उहाँहरूलाई निकाल्ने भन्ने कुरा त्यस्तो के चलेको स्थिति हो र अथवा उहाँहरू आफै निस्कन चाहनु भएको?
होइन, यो विप्लवजी त अहिले चाहिँ मोर्चाको अध्यक्षतै गरिरहनु भएको छ, त्यसमा त कुनै प्रश्नै भएन। उपेन्द्र यादवजी अहिले मोर्चामा हुनुहुन्न। हामीले उपेन्द्र यादवजी, अशोक राईजीले नेतृत्व गरेका अन्य कतिपय चाहिँ समाजवादको लक्ष्य भएका राजनीतिक दलहरूलाई पनि मोर्चामा जोड्ने, हिजो हामी सँगसँगै मोर्चामा चाहिँ रहेका चाहिँ दलहरू फेरि चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिने गरी प्रयत्न गरिरहेका छौँ। अरू थप दलहरूको निम्ति पनि, अरू समाजवादको लक्ष्य भएका दलहरूका निम्ति पनि समाजवादी मोर्चाको ढोका खुला छ।
माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच पार्टी एकतासम्मको छलफल लामो समयदेखि बहस र तर्क वितर्क भइराखेका छन्। अहिले कतिपयले माओवादीका र एकीकृत समाजवादीका नेताहरूले पार्टी अब एकता प्रक्रियामा जान्छ कतिपयले भन्ने, अहिले त हुँदैन भन्ने अर्को पक्षले पनि भनिराखेको स्थिति हो। भनेको हुन्छ भने कहिलेसम्म हुन्छ अथवा हुँदैन भने के कारणले हुँदैन?
होइन, यस्तो छ, यसमा चाहिँ यो पुरै हुँदै नहुने भनेर ढोका बन्द पनि छैन। सबै कम्युनिस्ट पार्टीहरूका बिचमा बृहत वाम एकताको एउटा आवश्यकता छ, औचित्य छ। त्यसका निम्ति हामीले नीतिगत रूपमा एउटा प्रस्ताव पनि महाधिवेशनबाटै पारित गरेका छौँ, जसको लक्ष्य मिल्छ, उद्देश्य मिल्छ, कार्यक्रम मिल्छ, कार्यदिशा मिल्छ, उसको सङ्गठनात्मक संरचनामा चाहिँ एकता हुनसक्छ। त्यस्ता कम्युनिस्ट पार्टीहरूको बिचमा, समाजवादी पार्टीहरूको बिचमा एकता हुनसक्छ। तर यति बेला चाहिँ हामीले निश्चित पार्टीसँग एकता गर्ने वा अहिले चर्चा भए जस्तै एकीकृत समाजवादी र माओवादीको बिचमा तत्कालै एकता भइहाल्ने तहको चाहिँ छलफल, त्यो तहको वार्ता, त्यो तहको चाहिँ एउटा अवस्था चाहिँ बनेको देखिँदैन। हामीले भनिरहेका छौँ, सबभन्दा पहिलो कुरा त विचार, सिद्धान्त, कार्यदिशा मिल्न पर्यो। नेकपा माओवादी केन्द्रकै सन्दर्भमा हामीले भनेका छौँ मार्गदर्शक सिद्धान्त अहिले पनि माओवाद, यो त स्वीकार हुन सक्दैन। माओवादी पार्टीको नाम त्यो पनि चाहिँ अहिले जनताको बिचमा कति चाहिँ स्थापित हुन सक्छ, चुनाव चिन्हको कुरा छ, लगायतका विषयहरूमा धेरै प्रश्नहरू छन्। त्यसकारण चाहिँ अहिले नै दुई पार्टीको बिचमा यी वैचारिक, सैद्धान्तिक कार्यक्रम र राजनीतिक कार्यदिशा सम्बन्धी विषयहरूको निरूपण नहुँदासम्म एकता त्यति सहज छैन। हामीले विभिन्न राजनीतिक दलहरूका बिचमा बहस हुने, छलफल हुने, एउटा चाहिँ सहकार्य गर्ने होइन। जस्तो माओवादी केन्द्र र हामी त संसदमा पनि प्रतिपक्षी दलका रूपमा भूमिका खेलिरहेका छौँ, समाजवादी मोर्चामा सँगसँगै छौँ। त्यसकारण यी विभिन्न मुद्दाहरूमा संसदमा उठाउनु पर्ने कतिपय चाहिँ जनविरोधी खालका चाहिँ विधेयकहरू आएका छन्, त्यसका विरुद्धमा बोल्नु पर्ला र
भनेको सम्भावना हुन सक्छ तर तत्काल एकताको कुनै त्यस्तो छाँटकाँट देखिँदैन।
त्यसकारण चाहिँ अहिले चाहिँ हामी मुख्य रूपमा चाहिँ संसदमा सशक्त प्रतिपक्षको भूमिका खेल्ने, त्यसमा चाहिँ प्रतिपक्षी दलहरूको बिचमा चाहिँ सहकार्य गरेर जाने, सडकमा जनताका मुद्दाहरू लिएर चाहिँ सशक्त रूपमा आन्दोलनमा जाने र समाजवादी मोर्चालाई प्रभावकारी बनाउने हाम्रो अर्जुन दृष्टि त्यता छ। अन्य विषयमा भोलिका दिनहरूमा छलफल बहस हुँदै अगाडि बढ्ला। अहिलेलाई चाहिँ हाम्रो चाहिँ मुख्य ध्यान यसमा केन्द्रित छ भन्ने कुरा चाहिँ प्रश्न पार्न चाहन्छु।
एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्र जो संसदमा पनि सहभागिता छ, अब विप्लव उहाँ आफ्नै तरिकाले अगाडि बढिराखेको स्थितिमा यता संसदमा पनि भइराखेको पार्टी एकताको एउटा हिमचिम पनि बढिराखेको बेलामा अरू दलले चित्त दुखाएको हुन सक्छ कि सक्दैन, मोर्चा सक्रिय भयो कि भएन भन्ने विषयमा?
होइन, एउटा कुरा के हो भनेपछि त्यो फेरि छुट्टै माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा मात्र अलगै हिमचिम होइन कि अलगै छुट्टै चाहिँ सम्बन्ध होइन। जस्तो चाहिँ माओवादी केन्द्र र एकीकृत समाजवादीका बिचमा पनि हामी सहकार्य गर्ने भयौँ पार्टीगत रूपमा, कहीँ हाम्रा बिचमा समस्या छन् भने ती समस्या समाधान गर्ने, किनभने हामी त सहकार्य पनि गरिरहेका छौँ नि। मैले भने हाम्रो भूमिका त साझा भूमिका छ, पार्लियामेन्टमा साझा भूमिका छ, सडकमा साझा भूमिका छ, मोर्चामा साझा भूमिका छ। त्यहाँभित्र रहेका कतिपय चाहिँ प्रब्लमहरू छन् भने, कतिपय चाहिँ कन्ट्राडिक्सनहरू छन् भने तिनीहरूलाई त हल गर्दै जानु पर्यो। अर्कोतिर चाहिँ नेकपा जो विप्लवजीले नेतृत्व गर्नुभएको छ त्यो दलसँग पनि चाहिँ कहीँ कतै समस्याहरू छन् भने, किनभने स्वाभाविक रूपमा चाहिँ नेकपा माओवादी केन्द्र र हामीले अलि लामो समयदेखि सहकार्य गरेको, पार्लियामेन्टमा पनि सँगै भएकोले होइन समस्या पनि धेरै हुन सक्छन्, सहकार्य पनि धेरै हुन सक्छन् कि। अब उता चाहिँ विप्लवले नेतृत्व गर्नुभएको चाहिँ दलसँग पनि समस्या छन् भने समाधान गर्दै गर्ने, मोर्चालाई चाहिँ अलिकति स्ट्रेन्थेन गर्ने, अलिक सशक्त बनाउने र मोर्चामा रहेका कम्तीमा मोर्चामा रहेका दलहरूको बिचमा चाहिँ समस्या छन् भने समाधान गर्दै जाने, सहकार्य गर्दै जाने र यो सम्बन्धलाई चाहिँ सुमधुर बनाउँदै जाने खालको चाहिँ यति बेलाको चाहिँ हाम्रो चाहिँ एउटा उद्देश्य हो।